शुभ नाम के हो?
मेरो नाम रामपुकार यादव, लाहन 24।
हजुर हजुर, के के देख्नुभयो तपाईँले त्यो भन्नु?
हामीले सुरुपल्ट हामीलाई थाहै थिएन, मेयर साहबले दुई चारजनालाई भेला गरेर मानिकदहमा उहाँहरूसँग च्यानलाइज गर्छु भनेर उहाँहरूले साइन गरायो कि च्यानलाइज गर्छु। हामीलाई थाहै थिएन, दुई चारजना बुढापाकालाई मात्रै लगेको थियो त्यहाँ। त्यहाँ साइन गर्नु, हामीहरू च्यानलाइज गर्नु। दुई चार रामनारायण महतो जुन हाम्रो जङ्गलको अध्यक्ष हुनुहुन्छ, उहाँले प्रतिकार पनि गर्नुभयो कि होइन हामी गाउँबाट सल्लाह गर्छु। एउटा शत्रुघ्न यादव, उहाँले पनि रामनारायण महतोज्यूले पत्रकार त्यो प्रतिकार गर्नुभयो कि हामी गाउँमा सल्लाह गर्छु, ठिकै छ, गाउँमा सबै समाजलाई बसाउँछु, जङ्गल त सबै समाजको, हाम्रो त एक्लै छैन, सल्लाह गरेर अनि तपाईँलाई भन्छु। उहाँले के भन्नुभयो, तपाईँले जे गरे पनि हामी पावरबाट खनाउँछु, पावर लाउँछु।
कसले भनेको?
मेयरले।
मेयर चौधरीले? कहाँ भन्यो त्यसले?
त्यो मानिकदहमा
हामी तपाईँले जे गरे पनि हामी पावर।
पावर सेना लगाएर प्रहरी लगाएर हामी खनाइहाल्छौँ, तपाईँले केही गर्न सक्नुहुन्न। रामनारायण महतोलाई भन्यो। म त घरमा थिएन। त्यसपछि आएर एक दिन गाउँमा यस्तै हाला पायो कि धार उत्खनन हुन्छ, हामीलाई डर लाग्यो। यहाँ नजिकै स्कुल छ, गाउँ छ, फेरि जङ्गल छ, हाम्रो त सब पोखरी छ,
यो भत्काएपछि गाउँमै भत्काउने
सबै जान्छ, सबै जान्छ, हामीलाई डर लाग्यो। अनि म गाउँमा गएँ। गाउँमा गएर दुई चारजना बुढापाकालाई सोधेँ कि तपाईँहरूले किन साइन गर्नुभयो? अनि उहाँहरूले के भन्छ मलाई, ए केही गर्दैन, अब धार छ नि, धारको बिच बिचै च्यानलाइज गर्छ, दुवै साइड नहर जस्तो बनाउँछ, यता पनि माटो दिन्छ उता पनि जाने, नहर बनाउँछ, सोच्नु नहर बनाउँछ अनि लिएर जान्छ।
खोलामा नहर बनाउँछ।
मैले भन्यो कि त्यस्तो त हुँदैन, उनीहरूले साइन गरेपछि उनीहरूले जहाँ मेटेरियल पाउँछ त्यहीँ खन्छ, चाहे 10 मिटर होस् 20 मिटर होस्,
भोलि मुद्दै पऱ्यो भने त्यो साइन गर्ने बुढाहरू सबै जेल जान्छ भन्नु भएन।
उनीहरूले खन्छ। मैले भनेँ उहाँहरूले फेरि हामीहरू रोक्न जाँदाखेरि तपाईँहरू हिँड्नुहुन्छ भन्छ, है हामी त साइन गर्छ सबैजनाले। अनि मैले भन्यो कि तपाईँहरूले के सोचेर साइन गर्नुभयो? त्यहाँ सोध्नुभयो कि कति मिटर खन्नुहुन्छ, कति लम्बाइ खन्नुहुन्छ, त्यसो होइन, सबैजनाले गर्यो म पनि गरिदियो, त्यस्तो भन्यो। मलाई त ए कस्तो कुरा गर्छ यिनीहरूले, हामीले पनि गरिदियो भन्छ।
गाउँको मान्छे।
अनि म अध्यक्षज्यूनिर रामनारायण महतोनिर पुग्यो। मैले भन्यो रातिमा, उहाँले भन्यो मेरो म सन्चो छैन, मलाई म औषधि गराएर आएको। मैले भने यस्तो यस्तो कुरो छ, गएपछि त्यहाँ तपाईँलाई पनि पुग्नुपर्छ। उहाँलाई भन्यो ठिकै छ, तपाईँ पनि हिँड्नेपछि म पनि सहयोग गर्छु नि त्यसमा, ठिकै छ। त्यसपछि 2 दिन पछाडि धार उत्खनन सुरु भयो। म फेरि बाहिर गइसक्यो। तपाईँले यहाँदेखि यो हेर्नुहुन्छ नि, यहाँदेखि ऊ त्यहाँसम्म, अहिले त बाढी आएर दुई चारचोटि त्यो त अहिले समथल भइसकेछ, पहिले त धेरै थियो। ऊ त्यहाँसम्म लगभग तपाईँले 2000 टिपसम्म माल निकालिसकेको थियो। 2000 टिप माल निकालिसकेपछि म आएँ, त्यहाँ हेरेँ, अनि उहाँ आएर मलाई कल गर्नुभयो कि फेरि खनिरहेछ। म पनि हेरेँ, म आयो। आएपछि उनीहरूलाई भन्छु भने उहाँहरूले के भन्छ, मेयर साहबले हामीलाई अर्डर दिएछ त्यहाँबाट, हामी केही गर्न सक्दिनँ। हामीले भन्यो कि तपाईँले मेयर साहबलाई त्यहाँ बोलाउनु। उहाँले भन्छ कि फेरि आउँदै जुन उहाँको मेन हुनुहुन्छ, जुन खनाउने एउटा व्यक्ति हुन्छ नि मेन, उहाँले भन्यो कि हामी भन्दिनँ, हामीहरू त्यहाँ गएर तपाईँहरू कुरो गर्नु। हामी भन्यो कि त्यहाँ गएर किन कुरो गर्नु, यो हाम्रो समाजको सामान, यहाँ स्कुल छ, पोखरी छ, स्कुल छ, सबै जान्छ, गाउँ जान्छ, अनि हामी यो च्यानलाइज गरेर के गर्छु, च्यानलाइज हामीलाई चाहिएन। अनि त्यहाँबाट फेरि हामी रोकथाम गर्दाखेरि उहाँहरू गयो, त्यतिखेर 2000 टिप लगभग निकालिसकेको थियो, गयो। त्यसपछि भोलिपल्ट फेरि आएको छ। अनि भोलिपल्ट आउँदाखेरि फेरि हामी रोके, शीतल शाहलाई बोलायो पत्रकारलाई, उहाँले पनि हेऱ्यो, सबै थोक हेरेपछि उहाँले भनेपछि अनि पनि काम बन्द गर, तिनीहरूले मानिरहेको थिएन। फेरि हामीहरू जब रिसायो, यस्तो गर्छु उस्तो गर्छु, अनि फेरि लिएर गयो। त्यस पछाडि फेरि भोलिपल्ट आयो, पटक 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 भयो सम्झाउँदा पनि। अनि त्यो दिन हामी रिसले त्यो ड्राइभरहरूलाई पनि गाली गरे कि सबै एउटा पनि जेसिबी र टिपर जान दिए, पेट्रोल छर्केर आगो लगाइदिन्छु, अनि आउन बन्द गर्यो।
र अब आयो भने त लगाइदिँदा हुन्छ।
आएर बन्द गर्यो। त्यस पछाडि तपाईँ 15 दिन 10 दिन पछाडि छोडिदियो। त्यसपछि यो जङ्गल छ नि, यहाँ हेर्नु, त्यो रान्हा गाउँको जङ्गल छ, त्यो सातैमा पर्छ। पहिलेको साबिक अहिले पनि, अहिले त लाहन सबै 24 भइसकेछ, पहिलेको हाम्रो सातैमा पर्थ्यो रान्हा। उहाँसँग के कुरा गर्यो, उहाँको अध्यक्षसँग, उहाँको जङ्गलको अध्यक्ष र समितिहरूसँग फेरि एक ट्र्याक्टर जाली जति त्यो साइडमा खसाले थियो, अनि त्यहाँ फेरि खनिरहेको थियो।
यहाँ तटबन्ध गरिदिन्छु भनेर
तटबन्ध उहाँहरूले भन्यो कि हामी तपाईँहरूलाई तटबन्ध गरिदिन्छु।
लोभ देखाएर उसलाई
देखाउने चाहिँ तटबन्ध बनाइरहेको जस्तो, यता खनेर अनि टिप्पर यति राख्ने 100-200 टिप्पर होइन,
अब यता भएन भने
तुरुन्तै
ओसारिहाल्ने
यहाँ सुन्नु न,
ओसारिहाल्यो।
सानो हौ।
फुलो या धोया बोलो जाली खसा।
सब राजनीति गरिरहेको थियो के, अब उताको जङ्गलको मान्छेको र यताको दुवैको बजाबाज होस् त्यो सोचेर यता हामी गर्दिनँ, उता गरिदिएपछि आफै झगडा हुन्छ, उनीहरूले आफ्नो राजनीति फिट गरिरहेको थियो। त्यहाँ म आउँदाखेरि सीमा टोकी गइरहेको थियो, त्यहाँ जाली हेऱ्यो, जाली कसैलाई चासो थिएन। म फेरि ब्याग लिएर अनि साँझको टाइम थियो, बेलुका 4-5 बजेतिर, अनि म हेरेँ, मलाई त झनक्क रिस उठ्यो, फेरि खनिरहेछ। अनि त्यही भएर म रन्हा पुगेँ रातिमा। त्यहाँको समितिहरूलाई दुई चारवटालाई बोलाएँ कि तपाईँहरू यहाँ फेरि किन खन्न दिनुभएको? उहाँहरूले भन्यो मलाई थाहा छैन, मलाई थाहा छैन। अनि कसले भनिरहेको छ त? अध्यक्षलाई थाहा होला। अनि भोलिपल्ट फेरि गाउँमा गएर म जानकारी गरेँ। हामीहरू भोलिपल्ट फेरि एकजनालाई सोधेँ कतिखेर गाडी आउँछ, धारमा आफ्नो जीविका चलाउने त्यो दलित बस्तीहरूको त्यहाँ गिटी चालिरहेको थियो, उनीहरूले भनेको 6-7 बजे आइपुग्छ त्यहाँ टिप्परहरू। हामीहरू बिहान 6-7 बजेतिर आए, त्यतिखेर आएको थिएन। एकछिन हामी पर्खिँदाखेरि सबै टिप्पर जेसिबीहरू आए। आएपछि हामीहरू भन्यो कि यहाँ खन्न दिँदिनँ,
त्यो दिन हामीहरू दिनभर ड्युटी गरेको।
अनि खन्न दिँदिनँ। अनि उहाँहरूले भन्यो कि यो रन्हावालाहरूले भन्यो यो साइड त हाम्रो छ। अनि मैले भन्यो मुखले भनेर हुन्छ, पहिले नक्सा ल्याउनु। साबिक धार त्यो सिसोनी लागेको छ नि जङ्गल, पहिलेको त्यो थियो, यहाँसम्म पुरै जङ्गल थियो। पहिले त तपाईँहरूले पनि हेर्नु भएको होला, यति नै नर्सरी जस्तो मात्रै थियो।
हामी त फुच्चेदेखि यो खोलामा घुमिरहेको।
त्यही त नर्सरी जस्तै मात्रै थियो, यत्तिकै मात्रै थियो। अब त्यो पनि त्यहाँबाट थियो पल्लोको।
पल्लो तपाईँले सबै कुरा खोल्नुभयो, धन्यवाद।